अब यो विनाश पनि मुखमा आइपुगेको छ। एकदम सतर्क हुनु, भोले बाबाको आराधना गर्नुहोस्, देवी देवताहरूको मन्दिर जानुहोस्। अब मन्दिरमा किन त विनाश भइरहेछ भन्दा, पहिला पहिला मैले हजुरहरूलाई रोएको भिडियोहरू हाल्थेँ नि, त्यो रोएको भिडियोको प्रत्येक आँसुको थोप्पा थोप्पाको अब तपाईँले त्यसको दृश्यहरू देख्नुहुनेछ। जबसम्म हामीले सत्ताका बाहुनहरू र देशका घातक विदेशीहरू जबसम्म हामीले हटाउँदैनौँ तबसम्म हामीले। नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश लिएर आएको छु हजुरहरूको माझमा। आज चाहिँ सर्वप्रथम म हजुरहरूलाई के भन्छु भने विश्वमा रहनुहुने नेपाली दाजुभाइ दिदी बहिनी बुवा आमाहरू एकदम सुरक्षित भएर बस्नुहोस्। परिस्थिति एकदम खतरा बन्दैछ, परिस्थिति एकदम खतरा भएर आउँदैछ। विश्वभरि नै प्रकृतिले उतल पुतल गर्दै हुनुहुन्छ। एकदम भूकम्प पनि भए, जलको भए, अग्निको भए, त्यसपछि आएर वायुको भए, त्यसमा पनि विश्व मानव मानव मानवमा द्वन्द्व देखेको छु मैले। त्यही भएर हजुरहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, भगवानको आराधना गर्नुहोला, भगवानलाई सकिन्छ भने जप तप पनि गर्नुहोला। र यति भन्दै हाम्रो देशमा पनि एकदम सङ्कट देखेको छु। एकदम जति पनि म रोएको भिडियोहरू आउँथ्यो नि, त्यो नेपाल आमा एकदम सङ्कटमा हुनुहुन्छ। जबसम्म हामीले सत्ताका बाहुन हटाउँदैनौँ, जबसम्म हामीले राष्ट्रका विदेशीहरू पनि कस्तो कस्तो विदेशीहरू भने जबकि नेपाल आमाका प्रत्येक खम्बा धमिरा लगाउनेहरू, नेपाल आमालाई खोक्रो बनाउनेहरू, नेपालको राजनीतिकहरू किनबेच गर्नेहरू, अनि त्यसमा पनि अनि हाम्रो धर्म संस्कृति रीति रिवाजहरू किनबेच गर्नेहरू पैसामा धेरै बिकेका छन्। नेपालीहरू धेरै बिकेका छन्, सत्तादेखि लिएर बाहिरसम्मका सबै बिकेका छन्, सबै लेखाजोखा हुँदैछ। त्यही भएर एकदम सङ्कट छ, भूकम्प एकदम तीव्र रूपमा छ, हुरी बतास तुफानहरू। पहाडमा बस्नुभएको छ भने एकदम सुरक्षित बन्नुहोस्, पहाड मैदान बन्दैछ। पहिला पहिला मैले हजुरहरूलाई रोएको भिडियोहरू हाल्थेँ नि, त्यो रोएको भिडियोको प्रत्येक आँसुको थोप्पा थोप्पाको अब तपाईँले त्यसको दृश्यहरू देख्नुहुनेछ। किन रोएँ त म भनेर, किनकि म प्रकृतिसँग कनेक्टेड थिएँ। मलाई सबै कुरामा प्रकृतिले भन्नुहुन्थ्यो, प्रकृतिले भिजुअल देखाउनुहुन्थ्यो। त्यो भिजुअल मैले हजुरहरूको भिडियो मार्फत सामु ल्याउँथेँ होइन। कतिले विश्वास गर्नुभयो होला, कतिले गर्नु भएन होला, ठिक छ, त्यो आफ्नो ठाउँमा छ होइन। त्यही भएर एकदम भयभीत छ नेपालमा पनि, एकदम राजनीतिक उथलपुथल छ। एमाले पार्टी फुट्छ, केपी बा एकतिर हुनुहुन्छ, विद्यादेवी एकतिर हुनुहुन्छ। मलाई कानमा फ्रिक्वेन्सी आइरहेछ, विद्यादेवी कुनै पनि बेला, कुनै पनि समय, कुनै पनि उसमा प्रधानमन्त्री बन्न सक्नुहुन्छ। यो मेरो भित्रको मनको कुरो, किनकि मलाई कानमा फ्रिक्वेन्सी त्यही आछ है। र देशमा कसैको पनि मलाई आश छैन। अब नेपाल आमा के भन्नुहुन्छ, कसैको पनि आश छैन, राजनीतिकमा रहनेहरूको कसैको पनि आश छैन। त्यही भएर प्रकृतिले नै ताण्डव रूप लिँदै प्रकृतिले वातावरण बनाउँदै ल्याउनुहुन्छ। जो जसले नेपाल आमाप्रति घात गरेको छ, जो जसले नेपालीप्रति विश्वासघात गरेको छ, तिनीहरूको पतन हुँदैछ। विश्वका राजनेताहरूको मृत्यु हुँदैछ, विश्वको राजनेताहरूको सङ्कटमय समय आउँदैछ। त्यही भएर जे हुनुहुन्छ प्रकृति हुनुहुन्छ, प्रकृतिले सबै मिलाउँदै हुनुहुन्छ। प्रकृति भनेको विश्वको अधिपति पशुपतिनाथ हुनुहुन्छ। हामी नेपालीहरूको सदा रक्षा हुन्छ, कृपा हुन्छ। तर अलिकति भयभीत देखेको छु, किनकि यहाँ विदेशीहरूले धेरै नेपाल आमालाई खोक्रो बनाइसकेको छ, नेपालीहरूलाई एकदम कमजोर बनाइसकेको छ, नेपालका उद्योग कारखानाहरू सबै ठप्प बनाइसकेको छ, नेपालीहरूलाई यहाँ केही गर्नलाई नदिने नहुने वातावरण बनाएर विदेश लखटिरहेका छन्। को छन् त? यो हाम्रो जति पनि सत्तामा हुनुहुन्छ नि वरिष्ठहरू, उहाँहरू सबै बिकिसक्नु भएको छ। त्यही भएर अब नेपाल आमालाई कसैको आश छैन, कसैको भर छैन, कोही माथि पनि विश्वास छैन। त्यही भएर सच्चा नेपाल आमाका सुपुत्रहरूलाई हामी साथ दिउँ है, साथ दिउँ। र कोही राजनीतिको मुकुट ओढेर आउँछन्, देश परिवर्तन गर्छु भनेर त्यतातिर पनि नजाउँ। अलिकति हामीले मान्छे चिन्नलाई अलिकति हामीलाई गाह्रो छ है। त्यही भएर यो देशमा राजा आउनुहुन्छ, तर समय कहिले छ त्यो पनि मलाई आउँछ, त्यो पनि आयो भने म हजुरलाई त्यो समय परिस्थिति बनेर आउँछ, त्यो आएको बेला म हजुरहरूलाई ताजा अपडेट दिइहाल्छु। र भूकम्प पनि एकदम तीव्र रूपमा हुनुहुन्छ, ताजा अपडेट चाहिँ आएको छैन, आउने बित्तिकै म हजुरलाई भिडियो निकालिहाल्छु। र जबसम्म हामीले सत्ताका बाहुनहरू र देशका घातक विदेशीहरू जबसम्म हामीले हटाउँदैनौँ तबसम्म हामीले हाम्रो देश न विकास हुन्छ, न नेपालीहरूले शान्ति पाउँछ, न नेपालीहरूको विकास हुन्छ। त्यो माको इच्छा छ, वातावरण बनाउँदै ल्याउनुहुन्छ। र इन्डियाका धेरै प्रान्तमा भूकम्प जाँदैछ, धेरै प्रान्तमा चाहिँ पहाडहरू मैदान हुँदैछ, धेरै प्रान्तमा खोलाले विनाश गर्नेछ। तपाईँहरू खोलाको छेउमा बस्नुहुन्छ भने अलिक सतर्क रहनुहोला। आजभन्दा 100 वर्ष अगाडि जति हाम्रा विश्व भूमण्डलमा खोलाको एरिया थियो नि, त्यो एरिया लिँदै हुनुहुन्छ। जति पनि देवी देवताका स्थान थियो नि, त्यो स्थान ल्याउँदै हुनुहुन्छ। धेरै विश्वका सिमाना, विश्वका राष्ट्रहरूको नक्सा पनि गायब हुँदैछ। अनि यो जति पनि हामीलाई दुःख दिएको छ नि, इन्डियाले हो, अमेरिकाले हो। त्यही भएर अमेरिकामा एकदम भयभीत हुँदैछ। यो जुन हजुरले दारूहरू पिउनुहुन्छ नि, दारूमा पनि बिख बनेर आउँदैछ। मैले आजभन्दा कति वर्ष अगाडि पनि भनेको थियो, दारूमा पनि बिख बनेर आउँदैछ है, एकदम विषादी बनेर आउँदैछ, एकदम सतर्क हुनु, हैजाहरू आउँदैछ, एकदम भयभीत छ, धेर छैन समय, अब एकदम मुखमै आइसक्यो है। उही चाडबाड चाहिँ आँगनमा आइपुग्यो आइपुग्यो भने जस्तै गरेर अब यो विनाश पनि मुखमा आइपुगेको छ। एकदम सतर्क हुनु, भोले बाबाको आराधना गर्नुहोस्, देवी देवताहरूको मन्दिर जानुहोस्। अब मन्दिरमा किन त विनाश भइरहेछ भन्दा, मन्दिर जो पनि जहाँ जान्छ नि हनिमुनी लिएर जान्छन्, त्यहाँ भगवान्को श्रद्धा र आशीर्वाद लिन जाँदैनन्। त्यहाँ एकदम इन्जोय तालले, एकदम मनोरञ्जन तालले, एकदम अब के भन्ने, विशेष गरेर देवी देवताको मन्दिर पनि, देवी देवको धर्मस्थल पनि एकदम राजनीतिक छ। यो सबै उथल पुथल हुन्छ, प्रकृति माले मिलाउँदै मिलाउँदै ल्याउँदै हुनुहुन्छ। एकदम सुरक्षित रहनुहोला, एकदम विश्व भयभीत छ। अनि त्यसपछि आएर विद्यादेवी फेरि पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ र एमालेको पार्टी फुट्छ। मलाई त्यही कानमा फ्रिक्वेन्सी आएछ, त्यो कानमा फ्रिक्वेन्सी योभन्दा अघिल्लो भिडियोमा नि मैले भनेको थिएँ, कसले भन्यो के भन्यो भन्नुभएको थियो। अब प्रकृतिले भन्नुभयो, प्रकृतिले नै चिनाउनु भयो सबैलाई होइन। त्यही भएर एकदम हजुरहरू सुरक्षित हुनु, समय परिस्थिति एकदम खतरा बनेर आउँदैछ। अब मेरा प्रत्येक आँखाबाट झरेका आँसुको मूल्य हजुरहरूले देख्नुहुनेछ। नेपालमा पनि एकदम राजनीतिक उथलपुथल छ। इन्डियाले यो नेपाल इन्डियामा ग्याप्न खोज्दैछ, तर इन्डिया चाहिँ नेपालमा ग्यापिन्छ। विश्वको नक्साहरू नि एकदम कहाँ कहाँ गायब हुन्छन्, कहाँ कहाँ ग्यापिन्छन्, त्यो समयले परिस्थितिले चिनाउनेछ, बनाउनेछ। र अब चाहिँ प्रतीक्षा धेर गर्नु पर्दैन, समय नजिक आयो। तर यो देशमा राजा भएरै छोड्नुहुन्छ, वैदिक सनातन हिन्दू राष्ट्र भएरै छोड्छ। समय प्रतीक्षा गरौँ, तर यो तेरो यो मेरो नभनौँ, सबै आमाका सन्तान हुन्, सबै नेपाल आमाका सन्तान हुन्, सबै यो प्रकृतिका सन्तान हुन्। हामी कसैलाई पनि नछुटाउँ, चाहे मुस्लिम हुन्, चाहे क्रिस्चियन होस्, चाहे जैन होस्, कसैलाई पनि भेदभाव नगरौँ। तर आफ्नो जन्म, आफ्नो कर्म, आफू के हुँ त्यो चाहिँ कहिले पनि आफ्नो कर्तव्य नबिर्सौँ भन्दै एकदम सुरक्षित रहनुहोला। र जाँदा जाँदै हरितालिका तिजको शुभकामना छ। भोलि दर खाने दिन राम्रोसँग खानुहोला, उत्तेजक भएर नमनाउनु होला, एकदम धर्म संस्कृत रीति रिवाजभित्र बसेर मनाउनु होला।
हामी नारी भनेको लक्ष्मण रेखाभित्रको, लक्ष्मण रेखा बाहिर कहिले पनि नजाउँ, त्यो भित्र गयो भने दुर्घटना हुन्छ। ट्रेन पनि आफ्नो लिकबाट बाहिर भने दुर्घटना हुन्छ, गाडीहरू पनि आफ्नो रोडभन्दा बाहिर गयो भने दुर्घटना हुन्छ। हामी पनि आफ्नो लक्ष्मण रेखा धर्म संस्कृति रीतिरिवाजभित्र बसेर रमाउँ र सबैलाई सकिन्छ सहयोग गरौँ, सबैलाई राम्रै बोलिदिउँ। तर यो देशका खोक्रा जुन विडम्बना बोकेर बसेका यो राजनीतिका मुकुटहरू, धर्मको मुकुट ओढेर बस्नुभएको राजनीतिकहरू पनि अब उतल पुतल हुँदैछ। समय परिस्थिति सबै गुरु गोरखनाथ बाबा, आमा गोर्खा कालिका, बाबा पशुपतिनाथले वातावरण बनाउँदै ल्याउनुहुन्छ। एकदम सुरक्षित बन्नुहोला, एकदम सुरक्षित बस्नुहोला, एकदम भगवानमा विश्वास गर्नुहोस्, भगवानमा आराधना गर्नुहोस्। आफ्नो कुल पितृ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ त्यसको पनि खोज तलास गर्नुहोस्। अहिले दुनियाँ हामी माता पिता ज्योतिषकामा धाउँछौँ नि, त्यो सबै आफ्नो आफ्नो स्थानीय देवी देवता, आफ्ना ग्रामीण देवी देवता सबै बिग्रेको भएर अनि त्यो आफ्नै शरीरमा आइरहेका छन्। त्यही भएर भूत पनि पिशाच पनि आफ्नै शरीरमा आफ्नै वंशमा जन्मिएका छन्, शत्रु पनि आफ्नै वंशमा जन्मिएका छन्। र यो सबै जबसम्म प्रकृतिले जे चाहनुभएको छ त्यो भएरै छोड्छ। त्यति भन्दै हजुरहरूसँग बिदा हुन्छु। जय नेपालमा, जय बाबा पशुपतिनाथ, जय गुरु गोरखनाथ बाबाले सम्पूर्ण नेपाली र सम्पूर्ण चराचर जगतको कल्याण गरून्। जो नेपाल हाम्रो नेपाल आमाप्रति घात गर्छ, जो नेपालीहरूप्रति विश्वासघात छ, तिनीहरूको चाहिँ भगवान्ले नै दण्ड दिनुहुन्छ, भगवान्को देव दण्ड पर्नेछ। विश्व खतरामा छ। अब हजुरलाई होइन, अब समय भोलिबाट नै लागु हुन सक्छ, पर्सिबाट लागु हुन सक्छ, भयभीत छ भन्दै।